यसले गर्दा के हो, हामीलाई कोही बेला जोस चल्छ तर हामीले प्रार्थना गरेको हुँदैन। अनि प्रार्थना गर्नको लागि हामीले आत्मामा हुनुको लागि प्रभुको सहायता चाहिन्छ क्या। अनि यहाँ हेर्नुहोस् त, अब साथी त के भयो, कसम पो खान थाल्यो अरे, चिन्दै चिन्दिनँ, चिर्दै चिन्दिनँ भन्यो। त्यहाँदेखि अब के भयो, यहाँनिर 61 पद पढिदिनुहोस् न, 60 र 61 पद, लुकाको किताब 22 अध्यायको 60-61 पद।
अनि पत्रुसले भने, हे मानिस, तिमी के भन्दैछौ?
हे मानिस, के भन्दैछौ?
म जान्दिनँ।
जान्दिनँ।
अनि तुरन्तै उनी बोल्दा बोल्दै भाले बाँच्यो।
भाले बास्यो। अनि
अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। अनि पत्रुसले भाले बाँच्नुभन्दा पहिले तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनी प्रभुले उनलाई भन्नुभएको वचन सम्झे।
अनि 62
अनि पत्रुस बाहिर गएर धुरु धुरु रोए।
बिस्तारै टुट्दै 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 गयो। उसले बिस्तारै बुझ्दै गयो, यो चाहिँ आत्मिक कुरा रहेछ, यो चाहिँ बल र बुद्धिले हुँदैन रहेछ, क्षमताले हुँदैन रहेछ, जोसले हुँदैन रहेछ। बिस्तारै बुझ्दै गयो। तपाईँ र मेरो पनि होस फर्किनुपर्छ। तपाईँ र म पनि जब यो होस हुन्छ अनि हामी प्रत्येक कुरा पकाउने बनाउनेदेखि लिएर गएर पस्किनेदेखि लिएर गएर चर्चको कुनै पनि कुरा, जीवनको कुनै पनि कुरा प्रार्थना नगरी प्रभुको शक्ति नमागी हामी अगाडि नै बढ्न चाहँदैनौँ। तपाईँलाई थाहा छ कि छैन, म मुखले मात्रै भनिरहेको छु। मोसालाई प्रभुले भनेको थियो, मोसा मोसा, उसो भने यो 12 लाखको भिड लिएर अगाडि जानको लागि म तँलाई स्वर्गदूत पठाइदिन्छु ल भनेको थियो। तपाईँले बाइबलमा पढ्नु भएको छ कि छैन? अनि मोसाले के भने याद छ? हुँदैन स्वर्गदूत, तपाईँ नै जानुहुन्छ भने जानुहोस्, न म जाँदिनँ भनेको। त्यो त हामीलाई प्रभुकै साथ, प्रभुकै योग्यता, प्रभुकै क्षमता चाहिन्छ हामीलाई। त्यसको लागि हामीलाई चाहना हुनुपर्छ, चासो हुनुपर्छ। अब प्रभुले लास्टमा पत्रुसलाई गहिरो लेसन सिकाउनुहुन्छ। अब हेर्नुहोस्, अब आउनुहोस् यूहन्नाको किताब 21 अध्यायमा आउनुहोस्। अब यूहन्नाको किताब 21 अध्याय, त्यो पढेर अन्त हामी बन्द पनि गर्छौँ हो, हामीले एउटा बुझ्नु चाहेको मात्रै हो। यूहन्नाको किताब 21 अध्यायमा, अब 21 अध्यायमा आउँदाखेरि चाहिँ अब के भयो भन्दा चाहिँ आत्मिक कुराहरू कतिवटा सिक्दै थियो, तर उसको शरीरले उसलाई बाधा दियो, धेरै बाधा दियो। अनि ऊ शारीरिक रहेछ भने चाल पायो, ऊ रोयो पनि कतिचोटि। अनि लास्टमा चाहिँ उसले के गरेछ हेर्नुहोस्, अब मलाई हेर्नुमा बुझ्नुहुन्छ। लास्टमा चाहिँ उसले भन्यो, अब उसको मनमा यस्तो विचार आएछ, म यो एपोस्टलसिप अथवा यो प्रेरितको कामबाट चाहिँ म रिजाइन दिनु पर्यो। के दिनु पर्यो? रिजाइन भनेको चाहिँ म अब पुरापुरी छोडिदिनु पर्यो, म सक्दिनँ अब यो मेरो। तपाईँ र मेरो जीवनमा पनि यस्तो खालको परिस्थिति आएको हुनुपर्छ, प्रभु आत्मिक काम चाहिँ म चाहिँ नसक्ने रहेछु, म चाहिँ नसक्ने रहेछु। कान समातेर कोही बेला त म छोडेर चाहिँ कहाँ जङ्गलतिर पसौँ जस्तो भएको छैन भने त्यस्तो मान्छेले सेवा गर्यो भने झगडा लडाइँ हरेक प्रकारको कुराहरू उत्पात हुन्छ। त्यो त तपाईँ र मेरो जीवनमा चाहिँ खिसी, डाहा, निन्दा अनि हामीलाई हरेक प्रकारको अयोग्यताले भरिएर अनि हामी चाहिँ प्रभु म चाहिँ कहाँ संसारको कुन चाहिँ कुनामा गएर लुक्नु पाए पनि हुन्थ्यो भन्ने खालको चाहिँ त्यो प्रकारको आत्माले जिरो पोइन्ट भन्नुहोस् त, दाजुले घरिघरि भन्नुहुँदैछ, जिरो पोइन्ट भन्नुहोस् त, जिरो पोइन्टमा ल्याउँछ प्रभुले। जिरो पोइन्टमा नल्याउन्जेलसम्म चाहिँ अलिकति पनि ग्रहण हुँदैन। अब म तपाईँलाई एउटा नमुना बताउँछु। दिदीबहिनी भन्नुहोस्, लाजरस मरेको कति दिन भएको थियो? अच्छा, लाजरस मरेको 4 दिनसम्म चाहिँ किन प्रभुले चाहिँ नआएको? के त के चाहिँ होला पाठ चाहिँ?
प्रभुको सामर्थलाई त्यहाँ त्यो ठाउँमा चाहिँ प्रचार हुनुपर्ने थियो, बुझ्नुपर्ने थियो।
होइन, त्यहाँ त प्रचारै गरेको भए पनि सायद बुझ्थ्यो होला, तर लाजरसकै लगाउमा चाहिँ किन 4 दिन मरिसक्दाखेरि पनि, त्यो सडिसक्दाखेरि पनि नआएको हो? लाजरस त मरिगएको थियो, के पाठ सिक्छ हामीलाई भन्नुहोस्, हामीलाई यसो भन्न चाहेको। अब बिमारी मान्छे छ हो, बिमारी हुँदै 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 पहिला त टाउको खुट्टा चलाउँदै थियो होला, हो कि होइन भन्नुहोस्? त्यहाँबाट अलिक साह्रो अलिक साह्रो अलिक साह्रो भएपछि त्यहाँबाट टाउको पनि चलाउनु छोड्यो। अनि कोही कोही बेला बिमारीको पनि लास्टमा यसरी कान्छी औँला चल्छ चल्दैन यस्तो? प्रभुले हेर्नु हुँदै थियो परबाट, यो जब सुन्नुहोस् न, जब महिमा त हुनै पर्थ्यो, सुन्नुहोस् कुरा, जबसम्म कान्छी अम्लासम्म पनि चलायो भने पनि म जाँदिनँ थिएँ, किनभने मरेको छैन भन्नुहोस्। मलाई चाहिँ फुल्ली सरेन्डर, यति साह्रो सरेन्डर चाहिँ उनीहरूको नजरमा चाहिँ गनाएकै होस्, कुहिएको होस्, अलिकति पनि आशा नहोस्, तातो तातो छन्दा पनि नहोस्, कान्छी अम्ला चलाउँदैछ भने पनि प्रभु जानु भएन त्यहाँ। त्यो त प्रभुले पुरापुरी मर्न दिनुभयो। जिरो पोइन्ट भन्नुहोस् फेरि, अब घरिघरि दोहोऱ्याएर त्यही हो, जिरो पोइन्ट नआए चाहिँ हुँदै हुँदैन। मोसालाई प्रभुले जिरो पोइन्टमा ल्याएको हो कि होइन? यो कुरा चाहिँ बुझ्नु पऱ्यो है जिन्दगीभरि मर्नुभन्दा अगाडि। हो, सक्नु सक्नु आँटिहालेँ मैले हो। अब यूहन्नाको किताब 6 अध्यायमा आउनुहोस्। यूहन्नाको किताब 6 अध्यायमा, 6 अध्यायमा अब यहाँ यस्तो भयो कि प्रभुले अलिकति डिप थिङ्स, अब गहिरो गहिरो कुराहरू, आत्मिक कुराहरूको गहिरो गहिरो कुराहरू गर्न थाल्नुभयो। त्यहाँ चाहिँ के भन्न थाल्नुभयो भने चाहिँ सुन्नुहोस् ल, मुखले मात्रै भन्छु। मेरो शरीर खाने कुरा हो, मेरो रगत पिउने कुरा हो। जस कसैले मेरो शरीर खान्छ, जस कसैले मेरो रगत पिउँछ, त्यसमा जीवन हुन्छ भनेर भन्न थालेपछि त कस्तो कस्तो बुद्धिजीवी मान्छेहरूले बुद्धि लगायो। अघि बाइबलले भन्दैछ नि, बुद्धिले होइन, शक्तिले होइन, बलले होइन भन्दैछ नि, तर बुद्धि लगायो। अरे कसरी रगत खान्छ? अन्त हाम्रो त हिब्रूहरूको त अन्त रगत त खानु हुँदैन त हौ। हिब्रूहरूले रगत खान्छ भन्नुहोस् त? खाँदैन, हिब्रूहरूले रगत खाँदैन नि। पुरानो नियममा रगत नखानु भनेको छ कि छैन भन्नुहोस्? रगत चाहिँ वेदीमा पोखिदिनु भनेको छ। त प्रभुले त्यहाँनिर हिब्रू उनीहरू त रगत खानुपर्छ, कहाँ हो यस्तो त, यो त बाहिर बाहिर कुरा गर्नु थाले। शिक्षा त हो यो त के हो भनेको, कठोर कुरा होइन यो त। मासु पो खानु अरे, उसको मासु पो खानु अरे, बुद्धि लागेको लागेन भन्नु। प्रभुले भनेको थियो मेरो करारसँग जोडिनु, मेरो वचनसँग जोडिनु, मेरो करार तिमीले पचाउन सक्नु, मेरो वचन तिमीले खान सक्नु भनेको थियो। भन्दा त के भयो त्यहाँदेखि त के गर्यो अरे, यहाँ पढ्नुहोस् न, 66 पद पढ्नुहोस् न, 6 को 66 पद।
त्यस समयदेखि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे अनि फेरि उहाँसँग हिँडेनन्।
हेरेन। अब त्यहाँदेखि 68 पद पढ्नुहोस् त, ए के अरे 67 68
तब येशूले ती 12 जनालाई भन्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ?
भन्नुभयो। जान चाहन्छौ?
तब सिमोन पत्रुसले उहाँलाई जवाफ
हेर्नुहोस् त, अरू बोलेकै छैन, ऊ आइगयो फेरि फ्याट्टै। ऊ चाहिँ के साह्रो छिटो आएको, फर्स्टमै आइहाल्छ ऊ चाहिँ। सिमोन पत्रसले दिए,
दिए, हे प्रभु, हामी कस कहाँ जाउँ?
कस कहाँ जाउँ?
अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्।
देख्नु भयो, बिस्तारै सबजना भन्छ, बिस्तारै पारा ल्याउँदैछ भन्नुहोस् त, बिस्तारै पारा ल्याउँदैछ यो मान्छेले हो। अस्ति प्रभुले शैतान भन्दा पनि अब गएको छैन यो मान्छे। अनन्त जीवनको कुरा तपाईँसँग छ, तपाईँलाई छोडेर कहाँ जानु भन्न थाल्यो। अलिकति कुरा बुझ्यो, तर पनि पुरापुरी बुझेको छैन। हामीले पनि सायद अलिअलि अलिअलि कता बुझेको होला, पुरापुरी बुझेको इच्छा गर्नुहुन्छ प्रभुले। अब कोही बेला झङ्क चल्छ नि हामीलाई पनि, तपाईँले दार्जिलिङतिर, सिक्किमतिर, नेपालतिर मान्छेले प्रचार गरेको देखेर, त्यहाँको चर्च, त्यहाँको भिडभाड देखेर मनमा त घरमै बस्दा पनि कसलाई जोस आउँछ कि आउँदैन हो भन्नुहोस् न? जोस चाहिँ आउँछ कि, तर जोसै मात्रै आएको हुन्छ, जिउै उठ्दैन, उठ्दै उठ्दैन, जिउै उठ्दैन, केही हुँदैन। त्यसले गर्दा यो कुरा पनि याद, त्यसले लुकाको किताब 22 अध्यायमा जानुहोस्। अब त्यहाँनिर त जोसले त के भनिपठायो, जिउ चाहिँ उठ्दै उठ्दैन। लुकाको किताब 22 अध्यायमा आउनुहोस् त। लुकाको किताब 22 अध्यायको यहाँ 31 पदमा हाम्रो छोरीहरूले पढ्नुहोस् ल, यता कसैले आउट लाउड 31-32 भन्नुभयो, हे सिमोन, हे सिमोन, हेर
अनि प्रभुले भन्नुभयो, हे सिमोन, हे सिमोन, हेर, गहुँ जस्तै नफट्नलाई
निफन्नलाई
शैतानले तिमीहरूलाई लिन चाहेको छ।
अनि
र मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छु। अनि तिमी फर्केपछि आफ्ना भाइहरूलाई स्थिर पार।
अब सुन्नुहोस् है, यहाँ प्रभुले यसो हेर्नुभयो कि प्रभु त अब पारदर्शी देख्ने प्रभु, यसो हेरेको त प्रभुले यसो भन्नु पत्रसलाई, पत्रस तिमीलाई त म त शैतानले त तिमीलाई नाङ्लोमा हालेर ठ्यास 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 पार्ला जस्तो देख्दैछु है।
कतिजना तपाईँहरू पिठो छिन्किन जान्नुहुन्छ भन्नुहोस् त? उहाँले जान्नुहुन्छ। अहिले पनि तपाईँलाई भुस र चामल सँगै दियो भने कसले चाहिँ पट्यास पट्यास पार्न सक्छ लु भन्नुहोस्? उहाँले सक्नु, म पनि सक्छु। पिठो छिन्किदिन सक्छु, बताउन सक्छु, पट्यास पट्यास पार्न सक्छु, ढिकी कुट्न सबै गरिदिन्छु म, आमाले सिकाएको। त्यही त त्यो पट्यास पट्यास पार्नको लागि चाहिँ अलिकति हावा चाहिन्छ क्या, यस्तो ठ्याङ पार्छ ठ्याङ पार्छ नि, त्यति बेला हावा चलेको हुन्छ, खुस्सै उडाइदिन्छ क्या त्यसलाई नचाहिने जति। त्यहाँ प्रभुले भन्नुभयो तिमीलाई त निफुन्न आँटेछ त शैतानले हो भनेर भन्नुभयो। त्यसो भन्ने बित्तिकै कहाँ हो मलाई, हो मलाई भनेर त्यहाँबाट त्यहाँ 30 पद पढ्नुहोस् त के हुन्छ
अनि उनले उहाँलाई भने, हे प्रभु, म तपाईँसँग झ्यालखानामा जानु र मर्नु पनि तयार छु।
भने, हे प्रभु, आमामाले हेर्नुहोस् त सबैको बिचमा उही नै हिरो जस्तो भयो कि भएन भन्न सक्छ। आमा अरू त बोल्नै चान्सै पाउँदैन। उसले भन्छ तपाईँको लागि म झ्यालखानामा जाऊँ, झ्यालमै बस्नु ल, मर्नु परेछ भने म मरिदिन्छु, के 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 हो आमा त्यसो भन्छ नि मान्छेले, त्यस्तो खालको भन्यो। तर प्रभुले त्यहाँबाट हो कि होइन रहेछ, बिस्तारै गहिराइमा लानु हुँदैछ प्रभुले। शारीरिक प्रकारले हुँदैन, बलले हुँदैन, बुद्धि लगाएर हुँदैन, मलाई भरोसा पर्न सक्नुपर्छ, प्रार्थना गरेको जीवन हुनुपर्छ, आत्माको अगुवाई पाएको हुनुपर्छ, आत्मामा हिँड्नुपर्छ पत्र, त्यसरी हुँदैन भनेर सिकाउनु हुँदैछ। त्यहाँबाट त प्रभुलाई पक्रियो पनि, सुन्नुहोस्, प्रभुलाई मान्छेले आएर पक्रियो पनि साथी त जेल जान्छ कि भनेको त 54 पद पढ्नुहोस् न। अघि प्यान्ट बिगारेछ उसले त, प्यान्ट बिगारेछ भने के भनेको?
डाइरेक्ट।
बाहिर गरिसक्यो साथी। बुझ्नुहोस् न, यसरी नेपाली भाषा त अलिकति यस्तो पनि छ नि त, बुझ्नुहोस्। यो 54 पद पढ्नुहोस्।
तब तिनीहरूले उहाँलाई पक्रेर लगे र उहाँलाई महापुजारीको घरभित्र ल्याए।
लगे ल्याए,
अनि पत्रुस चाहिँ टाढा टाढाबाट पछ्याइरहेका थिए।
होइन जेल जाने मान्छे कहाँ रहेछ भन सबजनाले, ऊ पर आउँदो रहेछ, यसो गर्दै आउँदै होला नि, गर्दै आउँदै होला नि, आउनु त मन परिरहेछ, तर जेल जाने मान्छे त फर्स्टमै हुनुपर्छ पर्दैन भन्नुहोस् न। प्यान्ट बिगारेछ भने कारण त्यो हो। पर कहाँ हो कहाँ, पर धुप्पीको रुखको छेउमा यतापट्टि हेर्दै आउँदैछ। त्यहाँदेखि त्यति मात्रै त कहाँ हो र, त्यहाँदेखि त 55 पद पढ्नुहोस्। अब प्रभुलाई कुट्दैछ ऊ पर, ऊ पर हेर्नुहोस् है यता, ऊ पर प्रभुलाई पिट्दैछ त्यहाँनिर अर्काको पुजारीको चोकमा, त्यहाँनिर कोर्ट भनेको अहिलेको कोर्टमा ऊ चाहिँ पर धुप्पीको रुखबाट यसरी हेर्दै पनि छ। तर मलाई यस्तै लाग्छ, हेर्नुहोस् यता आगो बलिरहेको रहेछ, अन्य जातिहरू बसेर आगो ताप्दै रहेछ। अनि आगो ताप्दा उनीहरूको त अब अहिलेको टक अफ the town भन्छ नि, टक अफ the town भनेको त पक्रे नि हो, भयङ्कर हुँदै थियो, पक्रे नि हो। अन्त ल्याएको छ, ल्याएको छ यहाँ, आज चाहिँ यसको चाहिँ हड्डी नखुस्काइ हुँदैन नि अन्त भनेपछि आगो ताप्दैछ। अन्य जातिहरू त कहाँ त्यहाँ प्रार्थना गर्छ र, हो। तर त्यो गफ गरेको जग्गामा उसले पनि यस्तो आगो ताप्दै पछि मर्ने मान्छे त जेलमा मर्ने मान्छेको हालत हेर्नुहोस् न, त्यो पढ्नुहोस् त यहाँनिर।
अनि जब तिनीहरू चोकको बीचमा आगो सल्काएर एकसाथ बसे, तब पत्रुस अनि तिनीहरूको बीचमा बसे।
बसे
तर कुनै एउटी नोकर्नीले उनलाई आगोको छेउमा बसिरहेको देखे, उनलाई खुबै निहालेर हेरेर
पत्रस पनि तिनीहरूको बिच हेरी
हेरी र अनि भनी, यो मान्छे पनि उहाँसँग थियो।
भनी अनि थियो। अनि 57 पद पढ्नुहोस्।
अनि उहाँले यसो भन्दै उहाँलाई इन्कार गरे, हे नारी, म उसलाई चिन्दिनँ।
हेर्नुभयो, गति देखाउन थाल्यो कि थालेन भन्नुहोस्? गति देखाउन थाल्यो हो। अघि चाहिँ केले भनेको? जोसले भन्नुहोस् त सबजनाले, बलले भन्नुहोस् त, बुद्धिले भन्नुहोस् त, आत्माले है हो। अनि मत्तीको किताब 26 को 72 पद पढ्नुहोस्, 72, 73, 74 पद पढ्नुहोस्। मत्ती 26, म्याथ्यू 26, 72, 73, 70। यता दाजुभाइले पढिदिनुहोस् त लु।
अनि केही समयपछि ती छेउमा उभिनेहरूले पत्रुस कहाँ आएर तिनलाई भने, तिमी पक्कै पनि तिनीहरूमध्ये एक हौ,
केही समयपछि हरूले तिनलाई भने, तिमी पक्कै पनि हो, तिमी नै हो, तिमी नै हो, हामीले अस्ति तिमी यीशुसँग हिँडेको देखेको थियो भने। त्यहाँदेखि
किनकि तिम्रो बोलीले तिमीलाई प्रष्ट गरिरहेछ, प्रकट गरिरहेछ।
अनि त्यहाँदेखि
तब तिनी यसो भन्दै सराप्न र कसम खान लागे।
देख्नुभयो, होइन त, यहाँसम्म पुग्छ है क्रिस्चियन। सुन्नुहोस्, तपाईँलाई होइन जस्तो लाग्दो होला कि, सुन्नुहोस्, तपाईँ होइन जस्तो लाग्दो होला, टाढा कहीँ जानु पर्दैन, स्कुलमा काम गर्ने जग्गामा यसो बिहान मर्निङ वाक गर्दा नेपाली भेट्नुहुन्छ नि, गोरे त कुरै छोडिदिनुहोस्, गोरेलाई ट्याक्स पेपर दिनु त कुरै छोडिदिनुहोस्, नेपाली नै भेट्दाखेरि पनि प्रचार गरौँ कि नगरौँ, भनौँ कि नभनौँ, भन्नु कि नभनौँ। अस्ति त ठुल्ठुलो चर्चमा गीत गाएको, तार चढिने गरी बाजा पनि बजाएको, भनौँ कि नभनौँ, लास्टमा जाति नै हुनुहुन्छ, हस् हुन्छ, सब त्यति एउटा मान्छेलाई ट्याक्स पेपर दिने आँट पनि हुँदैन। त्यस कारण त्यसको लागि चाहिँ बलले पाखुराले हुँदैन, त्यसको लागि आत्माको अगुवाई चाहिन्छ। प्रभुमा प्रार्थना गरेको हुनुपर्छ, प्रभु मलाई यस्तो शक्ति दिनुहोस् भनेर गरेको छैन भनेदेखि आज ठुल्ठुलो कुरा गरेर भरे साँच्चै हराउँछ। त्यसले गर्दा मैले भन्दैछु नि, नेपालमा इन्डियामा त्यहाँनिर ठुल्ठुलो केही कुरा गरेको देखेर यहाँ जोस त आयो, तर मुढा त यहीँ बसिरहेको छ शरीर, जोस मात्रै हो त्यो, केही पनि हुँदैन कतिचोटि। त्यो त हामीलाई जोसले होइन, भित्र आत्माको बल चाहिन्छ। त्यसको लागि तपाईँले मै सक्दिनँ कुनै मान्छेलाई ट्याक्स पेपर दिनुको लागि, तर म के गर्छु, प्रभु मलाई हृदयमा ट्याक्स पेपर बाँड्ने विचार छ, प्लिज मलाई शक्ति दिनुहोस् न, तपाईँको काम नगरी कसरी बस्नु, म मेरो हातले त दिन सकौँला तर आँटै छैन, प्लिज मलाई आत्माले भर्नुहोस् न, शक्ति दिनुहोस्। अस्ट्रेलियामा सुन्नुहोस्, अस्ट्रेलियामा छोरीकोमा जाँदाखेरि अब त्यहाँ त के यहाँको सिक्किमको जस्तो बङ्गालको जस्तो प्रचार हुँदैन। अनि अब विन्टरको टाइम थियो, क्रिसमस आउन आँट्यो। अब तर मलाई चाहिँ मनमा पुरा बोझ भयो, ट्याक्स पेपर ज्वाइँको घरमा यति लडिरहेको छ, बाँड्ने कोही छैन, घरभित्रै फ्यामिली प्रेयर गरेर घरभित्रै गीत गायो, छेउबाट गोराहरू हिँड्छ यत्तिकै, कसैलाई ट्याक्स पेपर दिनु छैन। म त एकदमै क्या उकुसमा त हामीले हप्तै पछि प्रचार गरेको, जो घरै पछि प्रचार गर्ने हामीलाई त्यस्तो उता सुविधा छ, हामी त्यस्तो मौका क्रिएट गरेर पनि गर्छौँ, तर त्यहाँ त छैन। मेरो पालो यति ट्याक्स पेपर बोकेर छोरीलाई भने, छोरी आज चाहिँ म गएको प्रचार गर्नु, म वक पनि जाने हो त्यो डाँडामा, सब ट्याक्स पेपर बाँडेर आउँछु भने। अन्त छोरी र ज्वाइँले भने, बाबा यहाँ त दिनु हुँदैन, यहाँ चाहिँ दिनु हुँदैन, यहाँ दियो भने त छिरिक्कै सल्काइदियो भने त अहिले तपाईँहरूलाई फर्काउँछ उता इन्डियामा, तपाईँहरू टुरिस्ट भिजामा आएको हुँदैन भन्यो। झन् साह्रो मलाई हाल्दै पानी, चिसो पानी, ल हो अब कसो गर्नु, इन्डिया फर्काउँछ भने त फर्काए पनि फर्काओस्, त्यहाँदेखि तिमीहरू पछि पछि हिँड्नु, म अगाडि अगाडि जान्छु। अनि त्यहाँदेखि चाहिँ धेरै छर्छ, त्यहाँबाट एउटा ठुलो ट्रेल रहेछ एकदमै माथि झन् 1.5 घन्टा 2 घन्टा माथि पुग्ने माउन्टेन। मेरो पालो दिँदै गएँ, कसैले थाप्यो, कसैले no thanks no thanks no thanks go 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 भन्छ मलाई हो, कसैले थाप्यो। त्यसो गर्दै गर्दै प्रभु यति बिटा चाहिँ म सकेरै छाड्छु, थापोस् नथापोस्। अनि त्यो माथि टपमा पुग्दा त बिटा सक्यो। धेरैले त एकदमै रिसा प्रकारले पनि हेऱ्यो, धेरैले त ट्याक्स पेपर बोक्ने बित्तिकै उपरबाट पनि हिँड्दो रहेछ, तर माथि पुग्दा प्रभु कमसेकम यति त गऱ्यो। त्यहाँ माथि पुग्दा अचम्म के भयो, त्यहाँदेखि अफ्रिकन हुन्छ नि, अफ्रिकन अस्ट्रेलियन, यहाँ अफ्रिकन अमेरिकनहरू दुईजना बुढाबुढी एउटा केटा माथि डाँडामा बसेर मजाको हावाघरमा गिटार बजाएर प्रचार गर्दो रहेछ त्यहाँ त। अब आनन्द बढ्यो त्यहाँ पुगेपछि त हो। आठ साथीभाइ भेटाए, अनि भेटाएर म पनि छेउमा गएर सुने, छोरी पनि आइपुग्यो, ज्वाइँ पनि आइसक्यो। अनि हामीले राम्रोसँग सुनिसकेपछि फेरि एउटा दुष्ट आइगयो त्यहाँ, एउटा केटी र केटा आएर त जति गिटार बजाएर सुसमाचार सुनाउँछ, डान्स गरिदिएर कुकुर त्यहीँ वरिपरि घुमाइदिएर डान्स गरेर गर्छ। अनि हामीले पनि प्रार्थना गरिदियौँ, प्रार्थना भरे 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 त्यो दुईजना दुष्टहरू गयो। गइसकेपछि त त्यहाँ हाम्रो बातचित भयो, बातचित भएपछि तिनीहरूले हामीलाई टेस्टिमनी बतायो, मैले उनीहरूलाई टेस्टिमनी बताएँ। त्यो birds of the same feather flock together भने जस्तो हामी एउटै चराको बगल ठ्याक्क मिलिएको आत्मामा। अनि कति राम्रो सङ्गति भयो उनीहरूको पनि सुने। अनि प्रभुले त्यो अघि त्यो ट्याक्स पेपर नबाँडेको भए, आँट नगरेको भए त्यो सङ्गति पाउँथेन। अनि उनीहरूले मेरो नाम नोट गरेर लग्यो, मैले उनीहरूको नाम नोट गरेर ल्याएँ, मलाई माया भयो। एक दिन हामी स्वर्गमा त भेट्छ नि, बनाइकन भएको हो भने त हो। त्यस्तो क्या हो। त्यसले गर्दा के हो, हामीलाई कोही बेला जोस चल्छ तर हामीले प्रार्थना गरेको हुँदैन। अनि प्रार्थना गर्नको लागि हामीले आत्मामा हुनुको लागि प्रभुको सहायता चाहिन्छ क्या। अनि यहाँ हेर्नुहोस् त, अब साथी त के भयो, कसम पो खान थाल्यो अरे, चिन्दै चिन्दिनँ चिर्दै चिन्दिनँ भन्यो। त्यहाँदेखि अब के भयो, यहाँनिर 61 पद पढिदिनुहोस् न, 60 र 61 पद, लुकाको किताब 22 अध्यायको 60 61 पद।
अनि पत्रुसले भने, हे मानिस, तिमी के भन्दैछौ?
हे मानिस के भन्दैछौ?
म जान्दिनँ।
जान्दिन।
अनि तुरन्तै उनी बोल्दा बोल्दै बाले बाँचे।
भाले बास्यो। अनि
अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। अनि पत्रुसले भाले बास्नुभन्दा पहिले तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनी प्रभुले उनलाई भन्नुभएको वचन सम्झे।
अनि 62
अनि पत्रुस बाहिर गएर धुरु धुरु रोए।
बिस्तारै टुट्दै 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 गयो। उसले बिस्तारै बुझ्दै गयो, यो चाहिँ आत्मिक कुरा रहेछ, यो चाहिँ बल र बुद्धिले हुँदैन रहेछ, क्षमताले हुँदैन रहेछ, जोसले हुँदैन रहेछ। बिस्तारै बुझ्दै गयो। तपाईँ र मेरो पनि यो होस फर्किनुपर्छ। तपाईँ र म पनि जब यो होस हुन्छ अनि हामी प्रत्येक कुरा पकाउने बनाउनेदेखि लिएर गएर पस्किनेदेखि लिएर गएर चर्चको कुनै पनि कुरा, जीवनको कुनै पनि कुरा प्रार्थना नगरी प्रभुको शक्ति नमागी हामी अगाडि नै बढ्न चाहँदैनौँ। तपाईँलाई थाहा छ कि छैन, म मुखले मात्रै भनिरहेको छु। मोसालाई प्रभुले भनेको थियो, मोसा मोसा, उसो भने यो 12 लाखको भिड लिएर अगाडि जानको लागि म तँलाई स्वर्गदूत पठाइदिन्छु ल भनेको थियो। तपाईँले बाइबलमा पढ्नु भएको छ कि छैन? अनि मोसाले के भने याद छ? हुँदैन स्वर्गदूत, तपाईँ नै जानुहुन्छ भने जानुहोस्, न म जाँदिनँ भनेको। त्यो त हामीलाई प्रभुकै साथ, प्रभुकै योग्यता, प्रभुकै क्षमता चाहिन्छ हामीलाई। त्यसको लागि हामीलाई चाहना हुनुपर्छ, चासो हुनुपर्छ। अब प्रभुले लास्टमा पत्रुसलाई गहिरो लेसन सिकाउनुहुन्छ। अब हेर्नुहोस्, अब आउनुहोस् यूहन्नाको किताब 21 अध्यायमा आउनुहोस्। अब यूहन्नाको किताब 21 अध्याय, त्यो पढेर अन्त हामी बन्द पनि गर्छौँ हो, हामीले एउटा बुझ्नु चाहेको मात्रै हो। यूहन्नाको किताब 21 अध्यायमा, अब 21 अध्यायमा आउँदाखेरि चाहिँ अब के भयो भन्दा चाहिँ आत्मिक कुराहरू कतिवटा सिक्दै थियो, तर उसको शरीरले उसलाई बाधा दियो, धेरै बाधा दियो। अनि ऊ शारीरिक रहेछ भने चाल पायो, ऊ रोयो पनि कतिचोटि। अनि लास्टमा चाहिँ उसले के गरेछ हेर्नुहोस्, अब मलाई हेर्नुमा बुझ्नुहुन्छ। लास्टमा चाहिँ उसले भन्यो, अब उसको मनमा यस्तो विचार आएछ, म यो एपोस्टलसिप अथवा यो प्रेरितको कामबाट चाहिँ म रिजाइन दिनु पर्यो। के दिनु पर्यो? रिजाइन भनेको चाहिँ म अब पुरापुरी छोडिदिनु पर्यो, म सक्दिनँ अब यो मेरो। तपाईँ र मेरो जीवनमा पनि यस्तो खालको परिस्थिति आएको हुनुपर्छ, प्रभु आत्मिक काम चाहिँ म चाहिँ नसक्ने रहेछु, म चाहिँ नसक्ने रहेछु, कान समातेर कोही बेला त म छोडेर चाहिँ कहाँ जङ्गलतिर पसौँ जस्तो भएको छैन भने त्यस्तो मान्छेले सेवा गर्यो भने झगडा लडाइँ हरेक प्रकारको कुराहरू उत्पात हुन्छ। त्यो त तपाईँ र मेरो जीवनमा चाहिँ खिसी, डाहा, निन्दा अनि हामीलाई हरेक प्रकारको अयोग्यताले भरिएर अनि हामी चाहिँ प्रभु म चाहिँ कहाँ संसारको कुन चाहिँ कुनामा गएर लुक्नु पाए पनि हुन्थ्यो भन्ने खालको चाहिँ त्यो प्रकारको आत्माले जिरो पोइन्ट भन्नुहोस् त, दाजुले घरिघरि भन्नुहुँदैछ, जिरो पोइन्ट भन्नुहोस् त, जिरो पोइन्टमा ल्याउँछ प्रभुले। जिरो पोइन्टमा नल्याउन्जेलसम्म चाहिँ अलिकति पनि ग्रहण हुँदैन। अब म तपाईँलाई एउटा नमुना बताउँछु, दिदीबहिनी भन्नुहोस्, लाजरस मरेको कति दिन भएको थियो? अच्छा, लाजरस मरेको 4 दिनसम्म चाहिँ किन प्रभुले चाहिँ नआएको? के त के चाहिँ होला पाठ चाहिँ?
प्रभुको प्रेमलाई, प्रभुको सामर्थलाई त्यहाँ त्यो ठाउँमा चाहिँ अचाल हुनुपर्ने थियो, बुझ्नुपर्ने थियो।
होइन, त्यहाँ त प्रचारै गरेको भए पनि सायद बुझ्थ्यो होला, तर लाजरसकै लगाउमा चाहिँ किन 4 दिन मरिसक्दाखेरि पनि त्यो सडिसक्दाखेरि पनि नआएको हो? लाजरस त मरिगएको थियो, के पाठ सिक्छ हामीलाई भन्नुहोस्, हामीलाई यसो भन्न चाहेको।
प्रभुको टाइमिङ,
अब बिमारी मान्छे छ हो, बिमारी हुँदै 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 पहिला त टाउको खुट्टा चलाउँदै थियो होला, हो कि होइन भन्नुहोस्? त्यहाँबाट अलिक साह्रो अलिक साह्रो अलिक साह्रो भएपछि त्यहाँबाट टाउको पनि चलाउनु छोड्यो। अनि कोही कोही बेला बिमारीको पनि लास्टमा यसरी कान्छी औँला चल्छ चल्दैन यस्तो? प्रभुले हेर्नु हुँदै थियो परबाट। यो जब सुन्नुहोस् न, जब महिमा त हुनै पर्थ्यो, सुन्नुहोस् कुरा, जबसम्म कान्छी औँलासम्म पनि चलायो भने पनि म जाँदिनँ थिएँ, किनभने मरेको छैन भन्नुहोस्।
प्रभुको महिमा हुनुपर्छ। मरेको छैन।
मलाई चाहिँ फुल्ली सरेन्डर, यति साह्रो सरेन्डर चाहिँ उनीहरूको नजरमा चाहिँ गनाएकै होस्, कुहिएको होस्, अलिकति पनि आशा नहोस्, तातो तातो छम्दा पनि नहोस्, कान्छी औँला चलाउँदैछ भने पनि प्रभु जानु भएन त्यहाँ। त्यो त प्रभुले पुरापुरी मर्न दिनुभयो। जिरो पोइन्ट भन्नुहोस् फेरि, अब घरिघरि दोहोऱ्याएर त्यही हो, जिरो पोइन्ट नआए चाहिँ हुँदै हुँदैन। मोसालाई प्रभुले जिरो पोइन्टमा ल्याएको हो कि होइन? यो कुरा चाहिँ बुझ्नु पऱ्यो है जिन्दगीभरि मर्नुभन्दा अगाडि।